आदरणीय दर्शक श्रोता बन्धुगण नमस्कार। म ज्योतिष ज्ञानेन्द्र पन्थ हजुरहरूको समक्ष पुनः उपस्थित भएको छु एउटा नयाँ विषयवस्तुमा कुरा गर्नको लागि। त्यसको समय पनि चलिरहेको छ। त्यसको नाम हो हरितालिका तीज। तीज किन मनाइन्छ, तीजको शास्त्रोक्त कथा के हो, तीजको कथा के हो त, दर किन खाइन्छ, तीजको दिन के के गर्नुपर्छ, पञ्चमीमा दातुन विवाहित स्त्रीले गर्ने कि अविवाहितले पनि गर्न सकिन्छ। विशेषतः तीजको कथा लिएर आएको छु कि यो तीजको व्रत कहिलेबाट व्यक्तिहरू बस्न लाए र यो तीजमा कसले व्रत बस्यो र के फल पायो भन्ने सम्पूर्ण जानकारी यस भिडियोमा लिएर आएको छु। भाद्रपद शुक्ल पक्ष तृतीया तिथि को दिन पर्ने दिनलाई नै हामीले तीज भनिन्छ। भाद्रमासे सीते पक्षे तृतीया हस्त सोमयो तदनुष्ठान मात्रेण सर्व पाप प्रमुच्यते। भदौ महिनामा शुक्ल पक्षको बेला तृतीया तिथि यस दिन हामीले अनुष्ठान व्रत इत्यादि गरिन्छ भने सम्पूर्ण पापको नाश हुन्छ। हरितालिका तीजको व्रत हिमालयको पुत्री पार्वतीले सबैभन्दा पहिला गर्नुभएको थियो। पार्वतीले चाहिँ यस व्रतको के फल पाउनुभयो त भन्ने पनि यस भिडियोमा सम्पूर्ण जानकारी छ। कथाभन्दा पहिला कथाको मेन प्रमुख पोइन्ट चाहिँ हजुरहरूले बुझ्नुहोस्। नारदजीले हिमालय पुत्री पार्वतीको हस्तरेखा हैन फेस रिडिङ गरेर अनि त्यति बेलाका ज्योतिषहरूले ऋषिमुनिहरूले उहाँको हस्तरेखा फेस रिडिङ गरेर पार्वतीको पितालाई भन्नुभयो, साथमा पार्वती पनि हुनुहुन्थ्यो, पार्वतीको पितालाई भन्नुभयो कि हजुरको छोरीको विवाह त जोगीसँग लेखेको छ भनेर। पार्वतीको पिता त एकदम डराउनु भयो, घबराउनु भयो, पार्वती पनि डराउनु भयो, होइन के हो यस्तो जोगीसित विवाह लेखेको छ। अनि पार्वतीजीले चाहिँ एउटा सङ्कल्प गर्नुभयो कि मेरो विवाह त जोगीसित लेखेको रहेछ, अब जोगीसित विवाह त लेखेकै छ, त्यसमा पनि मैले जोगीमा पनि सर्वश्रेष्ठ जोगीलाई चुन्छु भनेर उहाँले आफ्नो मनमा सङ्कल्प गर्नुभयो। सर्वश्रेष्ठ जोगी, जोगीको पनि जोगी, सर्वश्रेष्ठ जोगी को हो त भन्दाखेरि शङ्करजी। अब जसरी पनि शङ्करलाई, शिवजीलाई, आफ्नो इष्टलाई, आफ्नो आराध्यलाई प्राप्त गरेरै छाड्छु। अब यो कथा कसले भन्दैछ त, कसले कसलाई सुनाउँदैछ त भन्दाखेरि शङ्कर भगवानले गौरीलाई सुनाउँदै हुनुहुन्छ। 107 जन्म शिवलाई, शङ्करलाई नपाएर असफल भएर बसेको पार्वतीले हरितालिका तीजको व्रत बसेर 108औं जन्ममा शिवलाई प्राप्त गर्नुभएको यो विशेष कथा हो। कन्याकुमारीले, विवाहितले, सबैले चाहिँ यो कथा ध्यानसित सुन्नुहोला। कन्याले सुने भने विशेष राम्रो वर पाउँछ भने विवाहितले सुने भने आफ्नो श्रीमानको लामो आयु, सफलता, आरोग्य, ऐश्वर्य प्राप्त गर्दछ। शङ्करजीले भन्नुभयो, हे गौरी, पर्वतराज हिमालयमा स्थित गङ्गाको नजिक तिमीले आफ्नो बालक अवस्थामा, बाल्यापनमा सानो हुँदा 12 वर्षसम्म अधोमुखी भएर घोर तप गरेको थियौ। यो अवधिमा तिमीले खानापानी पनि खाएकी थिएनौ। 12 वर्षसम्म तप गर्दाखेरि तिमीले खाना नखाएर बुटाको पत्ता खाएकी थियौ। त्यही भएर तपाईँहरूले सुन्नु पनि भयो होला कि पार्वतीको नाम अपर्णा हो। माघ जस्तो चिसोको बेलामा तिमीले जलमा बसेर तपस्या गर्यौ, वैशाख जस्तो एकदम गर्मीको बेलामा तिमीले त्यो गर्मीमा पनि बसेर तपस्या गर्यौ मेरो प्राप्तिको लागि। साउन जस्तो पानी आइराख्ने बेलामा पनि तिमीले त्यो पानीमा बसेर मेरो तपस्या गर्यौ, मेरो प्राप्तिको लागि ध्यान गर्यौ। यो सबै देखेर तिम्रो पिता चाहिँ हिमालय एकदम दुखी हुनुभयो, कष्टमय हुनुभयो कि मेरो छोरीले गर्न के खोजेको छ। कसैको पनि मातापितालाई अब आफ्नो छोरीले एकदम कष्ट गर्यो भने दुःख लाग्छ कि होइन, गर्न के खोजेको भनेर सबै परेसान भयो कि त्यहाँ। तिम्रो पिताको कष्ट देखेर नारदजी चाहिँ तिम्रो घरमा जानुभयो। नारदजीलाई चाहिँ भगवान विष्णुले पठाउनु भएको थियो। किन त भन्दा तिम्रो हात माग्नको लागि। यो चाहिँ शङ्करजीले गौरीलाई सुनाइराख्नु भएको छ यो कथा। हिमालयले सोध्नुभयो कि के भयो हजुर, यहाँ कसरी आउनुभयो भन्दै अतिथि सत्कार गर्नुभयो हिमालयले। अनि नारदजीले भन्नुभयो, मैले भगवान विष्णुको रिश्ता हजुरको पुत्रीको, हजुरको कन्याको लागि लिएर आएको छु, यो जोडी एकदम सुहाउँछ भन्दै नारदजीले पार्वतीको पितालाई सम्झाउनु भयो। तर हिमालयले चाहिँ के भन्नुभयो भन्दाखेरि, मेरो पुत्री जसले लैजान्छ ऊ स्वयं आएर मसँग माग्न पर्छ, मैले हजुरलाई ल दिन्छु भनेर मैले पठाउन्न, जसले मेरो छोरी लैजाने हो त्यो स्वयं आउन पर्यो यहाँ। पार्वतीको पिताले कुरा राख्नुभयो। अनि नारदजीले हुन्छ भन्दै गएर विष्णुजीलाई बताउनु भयो। अनि त्यसपछि विष्णुजी स्वयं आएर भन्नुभयो कि मलाई हजुरको कन्या चाहियो भनेर। पार्वतीको पिता त एकदम खुसी हुनुभयो कि मेरो छोरीलाई यति राम्रो श्रीमान प्राप्त हुँदैछ भनेर एकदम खुसी हुनुभयो र तुरन्तै हुन्छ भनिदिनु भयो। पार्वतीजीको पिताले पार्वतीलाई भन्नुभयो, तिम्रो लागि दुनियाँमा सबैभन्दा राम्रो रिस्ता आएको छ, विष्णुदेवको रिस्ता आएको छ, गुणवान, दयावान, संयमवान, क्षमावान, यस्तो देवता जसको गन्धर्व, किन्नर सबै देवी देवताहरूले पूजा गर्छ, उहाँजीको तिम्रो लागि रिस्ता आएको छ र मैले चाहिँ एक्सेप्ट पनि गरिसकेँ, मैले स्वीकार गरिसकेँ। पार्वतीजी चाहिँ एकदम स्तब्ध हुनुभयो। अब के भनौँ, मैले त सङ्कल्प गरिसकेको छु शङ्करजीको लागि, अब मैले के भनौँ भन्दै केही पनि नबोली उहाँ चाहिँ घरबाट बाहिर जानुभयो। घरबाट यस्तो अवस्थामा व्यक्तिहरूले के गर्छ त, आफ्नो मनको नभयो भने एक्लो ठाउँमा जान्छ या साथीसित जान्छ। पार्वतीजी पनि आफ्नो साथीको घर, आफ्नो सखीको घर जानुभयो। सखीको नाम चाहिँ विजया देवी थियो। आफ्नो साथी विजया देवीसित गएर उहाँ रुन लाग्नुभयो धरती, हे सखी, मैले दिलमा शङ्करलाई बसालिसकेको छु, मैले आफ्नो आराध्य, आफ्नो इष्टलाई आफ्नो दिलमा बसालिसकेको छु, मैले विष्णुसँग विवाह कसरी गर्न सक्छु भन्दै रुन लाग्नुभयो। सखी विजयाले पार्वतीको रुदन हेर्न सकिनन् अनि भनिन्, हे पार्वती, तिमी नरौ, तिमीलाई मैले अब जस्तो भन्छु त्यस्तो गर। विजयाले भनिन्, हामी यहाँबाट जाम, यस्तो बेलामा धैर्यले काम लिन पर्छ, टाढाको जङ्गलमा हामी जाम, त्यहाँ चाहिँ बसेर तिमीले शङ्करजीको प्राप्तिको लागि तपस्या गरे भनेर विजयाले सम्झाउनु भयो। दुखी नभऊ, यस्तो बेलामा बुद्धिको प्रयोग गर्नुपर्छ। पार्वतीले पनि हुन्छ भन्नुभयो, किन भनेपछि कोही पनि चारा बसेको थिएन। उहाँबाट दुवैजना टाढा जङ्गलमा हिँड्नुभयो। उता पार्वतीको पिता हिमालय एकदम दुखी, ओहो मेरी छोरी कता गइन्, घर आई छैनिन्, कता गइछिन् भन्दै दुखी हुनुभयो। अब विष्णुलाई उहाँले वचन दिइसक्नु भएको थियो कि मैले हजुरसित आफ्नो पुत्रीको विवाह गराइदिन्छु भनेर। अब पुत्री कता गइन् कता गइन् होइन, कोही पनि बाउलाई टेन्सन हुन्छ अनि खोज्न हिँड्छ। पार्वतीको पिता हिमालय पनि पार्वतीलाई खोज्न यताउता भटक्नुभयो। हरितालिका तीजको अर्थ यहाँ भेटियो कि हरि भनेको हर्नुभयो, तालिका भनेको सखी साथीले, तीज भनेको तृतीयाको दिन, त्यही भएर हरितालिका तीज यसलाई हामीले भनिन्छ। किन त साथीले पार्वतीजीलाई हरेर लिएर जानुभयो, भगाएर लिएर जानुभयो नि, हो त्यस कारणले गर्दा ठुलो वन जङ्गलमा लिएर जानुभयो अनि तपस्या गर्न स्टार्ट गर्नुभयो। पार्वतीजीले 107 जन्मबाट शङ्करको प्राप्तिको लागि तपस्या गरिराख्नु भएको थियो, तर उहाँले शङ्करको प्राप्ति गर्नुभएको थिएन। यो 108औं जन्म हो उहाँले तपस्या गरेको, त्यो पनि भदौको शुक्ल पक्ष तृतीया तिथिको दिन। त्यस कारणले यस दिनलाई विशेष महत्त्वपूर्ण दिन भनिएको छ। किन त 108औं जन्ममा उहाँले जो पनि तपस्या गर्नुभयो तीजको दिनको कारणले गर्दा उहाँको तपस्या सफल भयो।
शङ्करजीले भन्नुभएको छ कि भदौको शुक्ल पक्ष तृतीयाको दिन हस्त नक्षत्रको बेला तिमीले रेतको शिवलिङ्गी बनाएर मेरो पूजा गर्यौ, आराधना गर्यौ, तपस्या गर्यौ, व्रत गर्यौ, जागी जागी रातभरि केही नखाइकन मेरो स्तुति गर्यौ अनि म प्रसन्न भएँ। अब हेर्नुहोस्, शङ्कर भगवान प्रसन्न हुनुभयो, खुसी हुनुभयो, प्रकट हुनुभयो पार्वतीको सामने। भन्नुभयो, देवी तिमीलाई के चाहियो, तिमीले मेरो स्तुति किन गरिरहेको छौ भन्दा पार्वतीजीले भन्नुभयो, हे महादेव, मलाई आफ्नो पतिको रूपमा हजुर चाहियो भनेर पार्वतीजीले महादेवलाई भन्नुभयो। महादेवले तथास्तु भन्दै उहाँबाट अन्तर्धान हुनुभयो। अनि पार्वती एकदम खुसी खुसी भएर नाच्न लाग्नुभयो। त्यति बेला पार्वतीको पिता हिमालय पार्वतीसित पुग्नुभयो खोज्दै खोज्दै। हिमालयले भन्नुभयो कि यति टाढा जङ्गलमा तिमी किन आएको, घरबाट किन भागेको भन्दा पार्वतीजीले सम्पूर्ण चिज आफ्नो बारेमा बताइदिनु भयो कि हे पिताजी, हजुरले वचन दिइसक्नु भएको छ, तर मैले पनि आफ्नो मनमा आराध्य देव आफ्नो इष्टलाई पतिको रूपमा स्वीकार गरिसकेको छु, आफ्नो मनमा मैले सङ्कल्प दिइसकेको छु, त्यस कारणले मैले विष्णुसँग विवाह गर्न सक्दैन भनेपछि अब कोही पनि छोरीको अगाडि बाउ त झुकिहाल्छ। कोही छोरीले केही चिजको हठ गर्यो भने, जिद गर्यो भने बाउ झुकिहाल्छ। आफ्नो छोराछोरीले केही चिजको जिद गर्यो भने पिता झुकिहाल्छ। हिमालय पनि झुक्नुभयो। अब तिमीले भनिसक्यौ, सङ्कल्प गरिसकिरहेछौ, अब मैले के गरौँ, हुन्छ छोरी हिँड घर भन्दै हिमालयले पार्वतीलाई लिएर घर जानुभयो। पार्वतीजीले शङ्करजीलाई प्राप्त गर्नुभयो। दुवैजनाको विवाह भयो। यस्तो विवाह जो संसारमा कसैले आजसम्म देखेको थिएन। शङ्करजीलाई पार्वतीजीले पाउने कथा नै हरितालिका तीजको व्रत कथा हो। 107 जन्मसम्म नपाएको शिवलाई 108वां जन्ममा हरितालिका तीजको व्रत गरेको कारणले गर्दा उहाँले शिवजीलाई प्राप्ति गर्नुभयो आफ्नो पतिको रूपमा। त्यस कारणले गर्दा हरितालिका तीजको व्रतको विशेष महिमा छ। जो पनि कन्याले, अविवाहित स्त्रीले हरितालिका तीजको व्रत कथा सुन्छ, यस दिन व्रत बस्छ, त्यो कन्याले आफूले सोचे जस्तो श्रीमान पाउँछ। जो विवाहितले हरितालिका तीजको व्रत बस्छ, त्यो विवाहित स्त्रीले आफ्नो श्रीमानको लामो आयु, आरोग्य, ऐश्वर्य, सफलता सम्पूर्ण प्राप्त गर्छ। यसकारणले हरितालिका तीजको विशेष महिमा छ। यो व्रत बस्दा चाहिँ दिलबाट बस्न पर्छ, तब नै यो व्रत सफल हुन्छ, तीजको व्रत। अब हजुरको पेट गुडगुड गर्यो, ओहो त्यहाँ भोजन देख्नुभयो, त्यो खान पाए हुन्थ्यो भन्ने मनमा आयो, व्रत सफल हुँदैन। केही पनि नखाइकन, सके पानी पनि नपी व्रत बस्यो भने हजुरको इच्छा सम्पूर्ण पुरा हुन्छ। हजुरहरूले तीजको कथा सुन्नुभयो, तीजमा व्रत किन बस्ने बुझ्नुभयो। अब हामीले सुनौ कि दर किन खाने। तीजभन्दा पूर्व पहिला दर खाने चलन छ। यो दर के हो, दरमा के खानुपर्छ त भन्ने मैले अलिकति बताइदिन्छु हजुरहरूलाई। पिता माताले हैन, दाजुभाइहरूले चेलीबेटी दिदीबहिनीहरूलाई दर खिलाउने विशेष चलन छ। मैले भन्छु कि आफ्नो दिदीबहिनीलाई दर खिलाउने, आफ्नो दिदीबहिनीको इज्जत गर्ने, सम्मान गर्ने तीजमा मात्रै किन, प्रत्येक दिन तीज जस्तो सोचेर, प्रत्येक दिनलाई दर खाने दिन जस्तो सोचेर दिदीबहिनीहरूलाई इन्भाइट गर्नुपर्छ, बोलाउनुपर्छ, दर खिलाउनुपर्छ। एक दिन स्त्रीको एकदम पूजा गर्ने, अब अर्को दिनबाट उसलाई कहिले के भनेछ कहिले के भनेछ सुनाउने, झगडा गर्ने, यस्तो गरे भने त्यो व्यक्तिहरूले कहिले पनि सफल हुँदैन। शास्त्रमा पनि भनिएको छ यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा हुन्छ देवताहरू पनि खुसी हुन्छन्। प्रत्येक दिन इज्जत गर्नुपर्छ, दर खिलाउनु पर्छ खान आए। आफ्नो दिदी बहिनीको मात्र नभएर सम्पूर्ण संसारको स्त्रीहरूको इज्जत गर्नुपर्छ, राम्रो निगाहले राम्रो नजरले हेर्नुपर्छ, गलत नजरले नेगेटिभ नकारात्मक सोचेर हेर्नु हुँदैन। स्त्री दुर्गा हो, स्त्री लक्ष्मी हो, स्त्री सरस्वती हो। जो भूमिमा हजुर बस्नुभएको छ त्यो भूमि माता पनि स्त्री हो। जो संसारमा हजुर हुनुहुन्छ त्यो संसारको कर्ता धर्ता, त्यो संसारलाई बनाउने पनि देवी आदि शक्ति हो। त्यसकारणले स्त्रीको विशेष इज्जत गर्नुहोस्, आफ्नो दिदीबहिनीहरूको पनि इज्जत गर्नुहोस्, अरू सम्पूर्ण स्त्रीको पनि इज्जत गर्नुहोस्, सम्मान गर्नुहोस्। तीजको दिन रातो साडी रातो टीका लगाउने विशेष चलन छ। सुन हैन लगाउने विशेष चलन छ। रातो साडी किन लगाइन्छ त? रातो साडी भनेको साहसको, हिम्मतको, सुखको, शक्तिको प्रतीक हो। त्यसकारणले हामीले रातो साडी चमक्क लगाइन्छ। यस रातो साडीमा यति शक्ति हुन्छ, रातो साडी लाउने स्त्रीमा यति शक्ति हुन्छ कि सुहागको रक्षा गर्ने क्षमता त्यो स्त्रीमा हुन्छ। रातो टीकाले चाहिँ सौभाग्यवती बनाउँछ। सुन लगाइन्छ हामीले तीजमा, नराम्रो हटाएर पवित्रता धारण गरेको हो त्यो, त्यसको निशानी सुन हो, सुवर्ण हो। दरमा के खाने त? दरमा चाहिँ अशुद्ध भोजन पटक्कै नखानु होला। दरमा फेरि घरमा दिदीबहिनी बोलाएर हैन बोका काटेर खिलाइदिने यस्तो होइन, अर्कालाई काटेर उसलाई आँसु दिएर पीडा दिएर हजुरले दर खानुहुन्छ, त्यो अशुभ हो। त्यस्तो गर्नाले शङ्कर पार्वती हजुरसित विशेष दुखी हुनुहुन्छ। दरमा खाने के हो त? दर भनेको दरमा खाने दुध हो, दही हो, खीर बनाएर खानुस्, दुधले बनाएको भोजन गर्नुस्, नरियल किसमिस इत्यादि हालेर दुध हालेर चावल खीर बनाएर खानुस्, यही नै विशेष दर हो। अर्कालाई पीडा दिएर तपाईले खानुहुन्छ भने त्यो दर होइन, त्यो एउटा मौज मस्ती मात्रै हो। यो गर्दा भगवान अप्रसन्न हुनुहुन्छ, प्रसन्न हुनुहुँदैन। अब हामीले बुझौँ पंचमी कसले गर्ने, विवाहितले अविवाहितले कसले गर्ने, पञ्चमीमा कतिवटा दातुन गर्ने, पंचमी कथा को कोले सुन्न ठिक हुन्छ भन्ने बुझौँ। पञ्चमीमा व्रत बस्नेले विशेष पञ्चमीको कथा सुन्नुपर्छ र 365 वटा दातुन गर्नुपर्छ। अपमार्ग भन्ने एउटा पौधा आउँछ, त्यसको हजुरले चाहिँ दातुन तोडेर 365 वटा दातुन गर्नुपर्छ। पंचमी चाहिँ विवाहितले पनि गर्न सक्छ, अविवाहितले पनि गर्न सक्छ, यो दुवैको लागि हो। रजस्वला भएको हुन पर्यो, रजस्वला भएको स्त्रीले पंचमी कथा सुन्न सक्छ, विवाहितले त सुन्न सक्छ, त्यो त विशेष हो, र रजस्वला भइसकेको स्त्रीले पञ्चमीको कथा विशेष सुन्न सक्छ र दातुन पनि गर्न सकिन्छ। रजस्वला नभएकाले पनि दातुन गर्न त सकिन्छ, तर यसको केही विशेष महत्त्व चाहिँ दिएको छैन, नगरे पनि हुन्छ। विशेषतः रजस्वला भइसकेको स्त्रीले पंचमी पनि गर्न सक्नुहुन्छ र दातुन पनि गर्न सक्नुहुन्छ। पञ्चमीमा दातुन गरे पंचमी सुने के हुन्छ त भन्ने हजुरको मनमा भयो होला। कायिक वाचिक मानसिक हजुरले कुनै पनि गल्ती सालभरि गर्नुभयो भने हजुरले पंचमी सुन्नुहुन्छ, दातुन गर्नुहुन्छ भने क्षमा हुन्छ। यो गल्ती फेरि अन्जानमा गरेको गल्तीको कुरा है, जानी बुझी हजुरले कोही जनेधारी ब्राह्मणलाई गएर रजस्वला हुँदा गएर छुइदिनु भयो हैन, या फेरि रजस्वला भएको बेलामा गएर मन्दिरमा गएर भगवानको प्रतिमा छुनुभयो, या किचनमा गएर भोजन छुनुभयो जानी बुझी भनी यसको हजुरले चाहिँ क्षमा कुनै पनि कथा सुनेर पाउनुहुन्न। हजुरले अन्जानमा अगर कसैसित छोइनुभयो, जनेधारी ब्राह्मणसित किचनमा भोजन छुनुभयो अन्जानमा छोइयो, कुनै मन्दिरमा गएर प्रतिमा छोइदिनु भयो अन्जानमा भने यस्तो गल्तीहरूको पूर्ण रूपमा क्षमा हुन्छ। किन भन्दा जानीबुझी गरेको गल्ती गल्ती होइन, त्यो गुनाह हो। अन्जानमा गरेको गल्ती गल्ती नै हो। अन्जानमा गरेको गल्तीको क्षमा हुन्छ र जानीबुझी गरेको गल्तीको क्षमा हुँदैन। त्यसकारणले विशेष ख्याल गर्नुहोला। दातुन गर्दा हामीले अपामार्ग भन्ने पौधालाई तोडेर 365वटा बनाएर दातुन गरिन्छ। यसको वैज्ञानिक रहस्य के छ त, आयुर्वेदले के भन्छ त भन्दा अपामार्गमा यति शक्ति हुन्छ, जो हजुरले दातुन गर्नुहुन्छ त्यसमा यति शक्ति हुन्छ कि त्यसलाई थिचेर पिसेर हजुरको शरीरमा कुनै पनि छाला सम्बन्धित रोग छ भने हजुरले त्यो अपमार्गलाई पिसेर लगाइदिनु भयो भने हजुरको सम्पूर्ण रोग, छाला सम्बन्धित समस्याहरू समाप्त हुन्छ। वैज्ञानिक महत्त्व पनि अपमार्गको छ। दर्शकवृन्द, मैले हजुरलाई चाहिँ तीजको महत्त्वको बारेमा भने, पञ्चमीको बारेमा बताएँ, हजुरलाई चाहिँ दर खाने कस्तो दर खाने बताएँ र तीजको विशेष कथा के हो त्यो बताएँ। आजको भिडियोमा यति नै। म ज्योतिष ज्ञानेन्द्र पन्त हजुरहरूको समक्षबाट बिदा भएँ। हस्त नमस्कार।